कृषि क्षेत्रमा कार्यरत सम्पूर्ण महानुभावहरूमा प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रको अनुरोध। जलवायु परिवर्तन, कृषि एवं वनजन्य उत्पादनहरूको विश्वव्यापी ओसार पसार र मानव तथा पारवाहनहरूको आवागमनका क्रममा बाली बिरुवामा लाग्ने विभिन्न प्रकारका बाली शत्रुहरू नयाँ ठाउँमा भित्रिने, स्थापित हुने र बाली बिरुवाहरूमा क्षति पुर्याउने क्रम बढिरहेको छ। हालसालै भारत लगायतका छिमेकी देशहरूमा अत्यन्त मिचाहा स्वभावको अमेरिकन फौजी किरा फल आर्मी वाम मकै बालीमा देखा परेको र नेपालमा समेत प्रवेश गरी स्थापित हुन र व्यापक नोक्सानी गर्न सक्ने प्रबल सम्भावना रहेकोले यस वृत्तचित्रमा उल्लेख भए बमोजिमका कार्यहरू अवलम्बन गरी क्षति न्यूनीकरण गर्न अनुरोध गर्दछौँ। खतरनाक फौजी किरा अथवा फल आर्मी वाम एक किसिमको किरा हो, जसले मकै बालीलाई जति क्षति पुर्याउन सक्दछ र कहिलेकाहीँ सम्पूर्ण बाली गुमाउनु पर्नेछ। यो किराले फूल, लार्भा, प्युपा र बाइवार गरी चार अवस्थामा आफ्नो जीवनचक्र पूरा गर्दछ। यीमध्ये लार्भाले बालीमा क्षति पुर्याउँदछ। यो किरा नियन्त्रणका लागि रासायनिक विषादी बोह अन्य विकल्प पनि छन्। यसको व्यवस्थापनको उपाय शत्रु जीव व्यवस्थापन पद्धति हो। यो किराबाट मकै बारी बचाउन सुरुदेखि नै बाली निरीक्षण गरी किरा पहिचान गरी आवश्यकता परे तत्काल नियन्त्रण गर्नुपर्दछ। सबै खेतबारी निरीक्षण गरेपछि यसको नियन्त्रण गर्न आवश्यकता परेमा मकै बालीको उचाइ हाम्रो कुमसम्म आउन भन्दा अगाडि नै वातावरणमा असर नगर्ने विषादी प्रयोग गर्नुपर्दछ। यो वृत्तचित्रमा तपाईहरूलाई यो किरा नियन्त्रण गर्ने तरिकाबारे सिकाउँछौँ, जसले तपाई र तपाईको परिवारले बाली संरक्षण कार्य गर्न सक्नुहुन्छ। निरीक्षण भन्नाले तपाई आफ्नो खेतबारीको रेखदेख गर्नु हो र खेतबारीमा मकैको बोटहरू यो किराको क्षतिको संकेत जाँच्नु पर्दछ। लार्भाहरू रातको समयमा बढी सक्रिय हुने भएकाले दिनको समयमा यिनीहरूलाई फेला पार्न निकै नै कठिन हुन्छ। यो किराको लार्भा जति सानो हुन्छ, यसको नियन्त्रण पनि त्यति नै सजिलो हुन्छ। भर्खरको लार्भा धेरै सानो हुनाले नाङ्गो आँखाले देख्न कठिन हुन्छ। तिनीहरूको त्यतिखेर शरीरको लम्बाइ करिब 1 मिलिमिटरको हुन्छ। त्यसले यस क्षेत्रको अवस्था थाहा पाउन मुख्य पातमा भएको क्षति नै हेर्नु पर्दछ। यो किराको उपस्थिति पहिचान गर्न मकैको पातमा यसले बनाएको सियोको प्वाल जस्तो वा झ्यालको सिसा जस्तो आकृतिबाट गर्न सकिन्छ। पातमा किराको दिशा पनि देखिन्छ। यदि लार्भाहरू बढ्दै गएमा यिनीहरूलाई सजिलै देख्न पनि सक्नुहुन्छ, तर त्यतिखेरसम्म यसको नियन्त्रण कठिन भइसक्छ। मकै बाली प्रजनन अवस्थामा प्रवेश गरी घोगा लाग्न थालेपछि यी किराले मकैको घोगामा प्वाल पार्दछ। यो अवस्थामा तिनीहरूको नियन्त्रण असम्भव नै हुन्छ। त्यसकारण यसको नियन्त्रणका लागि मकै उम्रिन थालेपछि यसको उपस्थिति थाहा पाउन बाली निरीक्षण थाल्नु पर्दछ। यो निरीक्षण कार्य नियमित रूपमा मकै बाली हाम्रो कम्मरसम्मको उचाइ वा प्रजनन अवस्थामा नपुगुन्जेल गर्नुपर्दछ। यसपछि यो किराको लार्भा देखे पनि बाली जोगाउन केही गर्न सकिँदैन। त्यसैले मकै बालीको सुरुवात अवस्थादेखि नै यो किराको निरीक्षण कार्य महत्त्वपूर्ण हुन्छ। मकै बालीमा रासायनिक विषादी छर्ने बित्तिकै कदापि पसेर निरीक्षण गर्नु हुँदैन, किनकि विषादीले तपाईको स्वास्थ्यमा असर गर्दछ। त्यसैले सुरक्षित साथ नियन्त्रण गर्न कीटनाशक विषादीमा उल्लेखित सिफारिस वा कृषि प्राविधिक अथवा यसबारे ज्ञान भएको व्यक्तिको सल्लाह लिनुपर्दछ। बालीको निरीक्षण गर्दा अंग्रेजी डब्लु ढाँचामा हेर्नु पर्दछ। यो ढाँचामा निरीक्षण गर्दा निरीक्षण गर्ने स्थान पनि स्वैच्छिक हुँदैन। मकैको बाली निरीक्षण गर्दा बारीको कुनै क छेउदेखि 5 मिटर छाडेर हिँड्न थाल्नु पर्दछ। यो बारी हेर्दा डब्लु ढाँचामा हिँड्ने र रोकिँदै 5 स्थानमा रेकर्ड लिनु पर्दछ। निरीक्षणको लागि स्थान छनौट गर्दा सिमता मकैको लाइन छाडेर मात्र गर्नुपर्दछ कि प्रत्येक 5 स्थानहरूमा तपाईहरूले 10 देखि 20 वटा मकैको बोट निरीक्षण गरी यो किराको क्षति संकेत पहिचान गर्नुपर्दछ। पहिलो स्थानमा तपाईले हेर्नुभएको जम्मा मकैको बोट संख्या र किराले क्षति पुर्याएको बोटको रेकर्ड राख्ने, त्यसपछि अर्को बिन्दुमा जाने र सोही अनुसार रेकर्ड राख्ने। तपाईहरूले यो कार्य सबै 5 स्थानमा गर्नुपर्दछ। मकैको सुरुको कलिलो गुभो अवस्थापछि यो किराको लार्भाहरूले मकैको पातमा सिओको प्वाल जस्तै वा सानो र गोलो झ्यालको सिसा जत्रो आकृति बनाउँछ। यस किसिमले क्षति भएको कलिलो बिरुवाको संख्या यकिन गरी रेकर्ड राख्ने। तपाईहरूले गणना गर्नुभएको 10 मकैको बोटमध्ये कम्तीमा 2 बोटमा क्षति भएको भए त्यो किरा नियन्त्रणको लागि कतिको उपलब्धिमूलक छ भनेर त्यहाँको कृषि प्राविधिकको सहयोग लिने। मकै बालीको पछिल्लो गुभो अवस्थापछि त्यहाँ मकैको बोटबाट 3 देखि 4वटा नयाँ पात निस्केको छ छैन हेर्ने। क्षति पुगेका बिरुवामा झ्यालको सी जस्तो आकृति प्वाल र दिशाको चिन्ह देख्न सकिन्छ। त्यहाँ जीवित लार्भाहरू पनि देख्न सकिन्छ। तपाईहरूले छानबिन गर्नुभएको 10 देखि 20 बोटमा भर्खरै क्षति पुगेको बोट संख्याको रेकर्ड राख्ने। यो किराले भर्खरै आक्रमण गरी झ्यालका सिसा जस्तो आकृति खोजी गर्ने। तपाईहरूले गणना गर्नुभएको 10 बोट मध्ये कम्तीमा 4 बोटको पातमा क्षति पुगेको भए यो किरा नियन्त्रणको लागि कतिको फाइदामूलक छ भनेर त्यहाँको स्थानीय कृषि प्राविधिकको सहयोग लिने। यो किरा एकीकृत शत्रु जीव व्यवस्थापन पद्धति अपनाएर नियन्त्रण गर्न सकिन्छ। तापनि त्यहाँको स्थानीय कृषि प्राविधिकहरूले पनि वातावरण सुरक्षित राख्नको साथै मित्रजीव किरा समेत क्षति नगरी यो किरा नियन्त्रण गर्न सकिने विधि राय सल्लाह दिनेछन्। यो बालीमा जुङ्गा तथा धान जमरा निस्कने अवस्था भएको यो किरा नियन्त्रण गर्न निकै नै कठिन हुन्छ। त्यसैले यो किरा नियन्त्रणका लागि तयारी अवस्थामा रहन समयमै स्थानीय स्तरको प्राविधिकसँगको कुराकानी गर्न आवश्यक छ। यदि तपाईँ यो किरा नियन्त्रण विधिबारे अझै दोधारमा हुनुहुन्छ भने कृषि प्राविधिक वा यसबारे जानकार भएका व्यक्तिसँगै भेटघाट गरी एकीकृत शत्रु जीव व्यवस्थापन बारेमा सल्लाह तथा सहयोग लिनुहोला। अन्त्यमा के कुराको विषय हेक्का राख्नुहोला भने मकै बालीको जति सक्ने चाँडो निरीक्षण गरी एकीकृत शत्रु जीव व्यवस्थापन पद्धति अपनाउन जरुरी छ। यस्तो किसिमको किराले आक्रमण गरी क्षति पुर्याएको पाइएमा नजिकको पालिकाको कृषि इकाइ, कृषि ज्ञान केन्द्र, सुपर जोन वा जोनको कार्यालय वा यस केन्द्रमा जानकारी गराइदिनु हुन अनुरोध गर्दछौँ।